रूपन्देही जिल्ला अदालतले पनि फिर्ता गर्यो रासोपा सभापति रवि लामिछाने र जीबी लगायत विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दा। प्रतिनिधि सभामा सांसदहरूले उठाए हात्तीको आक्रमणदेखि चिया निर्यातसम्मको विषय। सीमा विवाद, वैदेशिक रोजगार, जलवायु परिवर्तन, यार्सा गुम्बा संरक्षण लगायतका विषयमा सरकारको ध्यानाकर्षण। सरकारद्वारा रावल आयोगको प्रतिवेदन बमोजिम अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको हस्तान्तरण रोक्न रोक्का प्रक्रिया सुरु। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालद्वारा कानून विपरीत अभिव्यक्ति, काम नगर्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन। प्रधानमन्त्रीलाई कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको आग्रह, मन्त्रीको बोलीमा लगाम लगाउनुहोस्। नयाँ संसद भवनको मुख्य बैठक कक्ष तयार, सभामुख डोलप्रसाद अर्यालको नेतृत्वको टोलीद्वारा अवलोकन। परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा दिएको एक अभिव्यक्तिको एमालेद्वारा कडा विरोध। नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य तथा संसदीय दलकी उपनेता पद्मा अर्यालद्वारा संसदमा स्पष्टीकरण माग। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले अब छुट्टै अनुमति लिनुपर्ने। यसका निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी ऐन संशोधन गर्दै। गृहमन्त्री सुदन गुरुङलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको आग्रह, प्रहरी देख्दा नागरिक डराउने वातावरण तुरुन्त सच्याइयोस्। परराष्ट्र मन्त्री शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लियु हाइसिङबीच बेजिङमा भेटवार्ता। भेटमा सीपीसीका प्रमुख लियुद्वारा रासोपासँग मैत्री सम्बन्ध विकास गर्न र विभिन्न क्षेत्रमा सहयोग बढाउन चीन तयार रहेको स्पष्टोक्ति। राप्रपाकी सांसद खुशबु ओलीद्वारा ज्यान मार्ने धम्की तथा सामाजिक सञ्जाल मार्फत भएको दुर्व्यवहार विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता। शिक्षा मन्त्री सस्मित पोखरेलसँगको छलफलमा कानून मन्त्री सोभिता गौतमद्वारा जनभावनालाई समेटिने गरी विधेयक बनाउनु पर्ने जिकिर। रासोपा सांसद तथा जेनजी सहितकी आमा रचना खतिवड़ाद्वारा जेनजी आन्दोलनमा सहभागी युवामाथि झुट्टा मुद्दा लगाइएको आरोप लगाउँदै त्यस्ता मुद्दा तत्काल खारेज गर्न सरकारसँग माग। रासोपा सांसद आशिका तामाङद्वारा नेपालको सीमा सुरक्षा र सीमा विवादसँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण। सुस्ता क्षेत्रमा देखिएको पछिल्लो घटनाबारे स्पष्ट जानकारी दिन माग। सीमावर्ती क्षेत्रमा काँडे तारबार लगाउन सुझाव। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले भन्नुभयो, एमाले पुनर्गठन हुने तर नफुट्ने। भट्टराईले भन्नुभयो, ढुक्क हुनुहोस्, लोभ छैन पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन। एमाले भित्र अहिले कुनै पनि मत मतान्तर नभएको महासचिव शंकर पोखरेलको दावी। शान्ति दूत आलोका कुकुरसहित भियतनामी भिक्षुको टोली काठमाडौँ आइपुग्यो। यसअघि भारत र अमेरिकामा खाली खुट्टा शान्ति पदयात्रा सम्पन्न गरिसकेको यस टोलीले बौद्ध र स्वयम्भूको भ्रमण गर्ने तथा राष्ट्रपति पौडेलसँग भेटघाट गर्ने कार्यक्रम तय। प्रदेश सरकारहरूद्वारा बजेट सार्वजनिक। कोशी प्रदेशले ल्यायो 40 अर्ब 44 करोडको बजेट। मध्य प्रदेश सरकारले ल्यायो 41 अर्ब 13 करोड बढीको बजेट। बागमती प्रदेशको बजेट 66 अर्ब 93 करोड 31 लाख 33 हजार। टेम्पो भिरबाट खसालेको घटनाबारे छानबिन गर्न सरकारद्वारा समिति गठन। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका विस्थापित सुकुम्बासीहरूद्वारा काठमाडौँ महानगरपालिकाले खाना खुवाउन छाडेको भन्दै थाल ठट्टाएर विरोध प्रदर्शन। 7 दिनभित्र व्यवस्थापन नभए पुरानै ठाउँमा फर्किने सुकुम्बासीहरूको चेतावनी। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले आवश्यक चिकित्सकको ड्युटी सम्बन्धी व्यवस्था परिवर्तन गर्यो। वीरका आवश्यक चिकित्सकलाई 24 घण्टे ड्युटी सकेपछि छुट्टी। एलनिनो सुरु, तापक्रम वृद्धिसँगै मौसमी प्रणालीमा बदलावको आकलन। यस वर्ष एलनिनो अत्यन्त शक्तिशाली सुपर एलनिनोमा विकसित हुने सम्भावना। क्षेत्रीय स्थिरताको अवसर भन्दै इरान र अमेरिका सम्झौताको युरोपमा गरियो स्वागत। लामो समयको अवरोधपछि युरोपेली संघ ईयूले युक्रेनको सदस्यता प्रक्रियालाई अगाडि बढाउने महत्वपूर्ण निर्णय गर्यो। र खेल समाचारमा 48 टोली सहभागी भएको 23औं संस्करणको विश्वकप फुटबलमा यसपालि 4वटा देशले पहिलो पटक सहभागिता जनाए। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 2 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज जुन महिनाको 16 तारिक 2026 जेठ शुक्ल द्वितीया तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। जिल्ला अदालत रूपन्देहीले रासोपा सभापति रवि लामिछाने लगायतमाथि रूपन्देही जिल्ला अदालतमा चलेको संगठित अपराध सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएको छ। न्यायाधीश रमेश कान्त अधिकारीको इजलासले सहकारी ठगीको मुद्दा यथावत राखी त्यसपछि थपिएका दुई अभियोगहरू फिर्ता लिने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतको आदेशसँगै रवि लामिछाने लगायतका आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ताको सुनिश्चितता गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलेको छ। रविसँगै यो मुद्दामा मुछिएका जीबी राई, कुमार रम्तेल लगायत विरुद्ध चलेका सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता भएका छन्। यसअघि जिल्ला अदालत कास्की र पर्साले पनि सहकारी ठगी बाहेकका अभियोग फिर्ता लिएका थिए।
सांसदहरूले हात्तीको आक्रमण, चिया निर्यातमा भएको अवरोध, साइबर सुरक्षा लगायत विषय उठान गरेका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसदहरूले सीमा विवाद, वैदेशिक रोजगारी, जलवायु परिवर्तन, यार्सा गुम्बा संरक्षण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद नरेन्द्र कुमार केरुङले पूर्वी नेपालबाट भारत निर्यात हुँदै आएको चियामा भारतीय पक्षले अवरोध गर्दा चिया उद्योगीहरू संकटमा परेको बताउनु भएको छ। चिया उद्योग बन्द हुने अवस्था आउँदा श्रमिकले रोजगारी गुमाउनुका साथै उत्पादित चिया खेर जाने स्थिति सृजना भएको छ। उहाँले भन्नुभयो, चिया निर्यात समस्याको दीर्घकालीन समाधानका लागि कूटनीतिक पहल तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सांसद निशा डागीले झापाको मेचीनगर क्षेत्रमा जंगली हात्तीको आक्रमण बढ्दै गएको बताउनु भएको छ। मेचीनगरकी पद्मा पौडेलमाथि हात्तीले आक्रमण गरेको तथा 3 बिघा मकै बाली नष्ट गरेको छ। उहाँले भन्नुभयो, भारतबाट नेपाल प्रवेश गर्ने हात्तीका कारण स्थानीय त्रसित बनेका छन्। समस्या समाधानमा सरकारले चासो बढाउनुपर्छ, उहाँले भन्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले काममा लापरवाही वा अनावश्यक ढिलासुस्ती नगर्न सम्बन्धित पक्षलाई कडा निर्देशन दिनुभएको छ। निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा उहाँले काममा लापरवाही वा अनावश्यक ढिलाइ स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। अनुगमनको क्रममा मन्त्री लम्सालले काम नगरे खुट्टा भाँचिदिने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, यो बिजुलीको पोलको कन्ट्र्याक्टर पेपर र कन्ट्र्याक्टर कहाँ छ, खोजेर ल्याउनुहोस्। त्यसले काम गरेन भने खुट्टा भाँचिदिनु मतलब भएन, त्यहाँको पब्लिकले धेरै दुःख पाए। त्यस्तै मन्त्री लम्सालले आयोजनामा देखिएका समस्या तथा अवरोध तत्काल समाधान गर्न मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मध्यपूर्व द्वन्द्वपछि निर्माण सामग्री अभावका कारण प्रभावित बनेको नागढुङ्गा मुगलिन सडक आयोजनाको कामले पछिल्लो समय पुनः गति लिएको छ। अहिले उक्त सडकखण्डमा कालो पत्रेको काम अगाडि बढेको छ। यसैबीच नेपाली कंग्रेसका सभापति विश्वप्रकाश शर्माले सरकारका मन्त्रीको बोलीमा लगाम लगाउन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्नुभएको छ। पूर्वाधार मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायको खुट्टा भाँचिदिनु भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै शर्माले भन्नुभयो, एकजना मन्त्रीजी सडकमा पुग्नुभएछ र भन्नुभएछ कि यो बाटो निर्माणमा ढिलो जो भइरहेको छ, निर्माण व्यवसायलाई भेट्नुभयो भने खुट्टा भाँचिदिनुहोस्। शर्माले भिडियो मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो। कैलालीका कर्मचारीहरूले एक श्रमिक महिलाको टेम्पोलाई भिरबाट खसालिदिएको घटना र सिराहामा परीक्षा हलमा भेटिएका 500 भन्दा बढी मोबाइललाई पानीमा खन्याएर नष्ट गरेको घटना पनि शर्माले प्रधानमन्त्री शाहलाई सुनाउनु भएको छ। प्रधानमन्त्रीज्यू, समाज कता जाँदैछ यहाँलाई सोधौं लाग्छ, तर यहाँले पनि चुनावकै बेलामा के भन्नुभएको थियो भने यदि बाटो निर्माण गर्न ढिलो भयो भने रुखमा बाँधेर समाधान गर्नुपर्छ। शर्माले प्रधानमन्त्रीको बोली पनि स्मरण गर्दै भन्नुभयो, कुनै चोरीमा चोरलाई सजाय दिनुको सट्टा दुईवटै हात काटिएको घटना जस्तो मन्त्रीहरूको अभिव्यक्ति देखिएको शर्माले टिप्पणी गर्नुभएको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। प्रतिवेदनमा उल्लेख भएका अतिक्रमित सबै सरकारी तथा सार्वजनिक जग्गा कुनै पनि बेहोराले हस्तान्तरण हुन नहुने गरी रोक्का प्रक्रिया सुरु गरिएको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गर्दै आयोगको प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य कुनै पनि माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोका गर्न पत्राचार गरेको छ। मन्त्रालयका अनुसार सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भइसकेको छ। उक्त प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदले निर्णय गरिसकेको छ भने कार्यान्वयनलाई प्रभावकारी बनाउन 8 सदस्यीय समिति समेत गठन गरिएको छ। मन्त्री परिषदको निर्णय अनुसार प्रतिवेदनमा उल्लेख भएका जग्गाको स्वामित्व परिवर्तन रोक्न भूमि व्यवस्थापन तथा अभिलेख विभाग तथा नापी विभाग मार्फत आवश्यक प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। नयाँ संसद भवनको मुख्य बैठक कक्ष तयार भएको छ। सभामुख डोलप्रसाद अर्यालको नेतृत्वमा बैठक कक्षको अवलोकन भएको छ। अवलोकन टोलीले भवन निर्माणको प्रगति, संरचनागत अवस्था तथा आवश्यक पूर्वाधार व्यवस्थाबारे जानकारी लिएको छ। नयाँ संसद भवनको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1 असोज 2076मा गर्नुभएको थियो। त्यसको 16 दिनपछि ठेकेदारसँग 6 अर्ब 92 करोड रुपियाँमा सम्झौता भएको थियो। संसदको नयाँ भवन अत्याधुनिक र सुविधा सम्पन्न रहेको छ। भवन नजिकै राजनीतिक दलहरूका लागि संसदीय दलको कार्यालय राखिएका छन्। संसद सचिवालय, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि आवश्यक संरचना नजिकै राखिएको छ। नयाँ संसद भवन क्षेत्रको मध्य भागमा भिभिआईपीका लागि प्रवेशद्वार छ। त्यसैकै छेउमा कर्मचारी तथा अन्यका लागि प्रवेशद्वार छ। एकापट्टि संसद सचिवालय छ, अर्कोपट्टि प्रतिनिधि सभाको हल छ। सचिवालय र प्रतिनिधि सभाको पछिल्लो भागमा एकापट्टि संसदीय दलको कार्यालय र अर्कोपट्टि राष्ट्रिय सभा हो। प्रतिनिधि सभा बैठक कक्ष 700 मिटर क्षमताको छ। कहिलेकाहीँ प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठक बस्नुपर्ने भएकाले सीट क्षमता पनि 700 बनाइएको हो। सभा हल 400 र बाल्कोनीमा 300 क्षमता छ। राष्ट्रिय सभाको बाल्कोनीमा 290 सीट क्षमता छ। 350 सीट अट्ने संयुक्त लबी छ। साना ठूला गरी 10वटा राजनीतिक दलका लागि संसदीय दलको कार्यालय र बैठक कक्ष बनाइएको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, दलका प्रमुख सचेतक लगायतलाई अति विशिष्ट कक्ष तयार गरिएको छ। हरेक कार्यकक्षमा 25 सीटको बैठक हलको व्यवस्था गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सम्बन्धित मन्त्रालयले समयअनुसार नयाँ सोच र अवधारणालाई कानूनमा रूपान्तरण गर्न पर्ने आवश्यकता औल्याउनु भएको छ। पूर्वाधार विकास मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयसँग आगामी आर्थिक वर्षमा सदनमा पेश गर्नुपर्ने विधेयकहरूको सूची निर्माणबारे छलफल गर्दै मन्त्री गौतमले पछिल्लो परिवर्तनको भावना र सोच अनुरूप विधेयकहरू समयमै निर्माण गरी पठाउन आग्रह गर्नुभयो। मन्त्री गौतमले विधायन ऐन अनुसार आगामी आर्थिक वर्षमा संसदमा पेश गरिने विधेयकहरूको सूची असार मसान्तभित्र बुझाउनु पर्ने भएकाले समयमै कानून निर्माण कार्य व्यवस्थित रूपमा अगाडि बढाउन जोड दिनुभयो। मन्त्री गौतमले शिक्षा मन्त्रालयबाट प्रस्तावित विधेयकले मन्त्रालयको दीर्घकालीन योजना पूरा गर्छ कि गर्दैन भन्ने स्पष्टता आवश्यक रहेको उल्लेख गर्दै आवश्यक संशोधन वा थप विषय समावेश गर्न पर्ने भए प्राथमिकता सूची बुझाउन आग्रह गर्नुभयो। संसदमा प्रस्तुत गरिने विषयवस्तुमा सबै मन्त्रालयबीच समन्वय र समान बुझाइ आवश्यक रहेको पनि उहाँको भनाइ थियो। छलफलमा शिक्षा मन्त्री सस्मित पोखरेलले दीर्घकालीन र दिगो हुने गरी कानून निर्माण गर्न पर्नेमा जोड दिँदै हालको कानूनले आधुनिक शिक्षाको आवश्यकतालाई पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले ज्यान मार्ने धम्की तथा सामाजिक सञ्जाल मार्फत भएको दुर्व्यवहार विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। सांसद ओलीले आफूले पछिल्ला केही साता यता संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिवाद प्रक्रिया स्वरूप संगठित रूपमा सामाजिक सञ्जालमा आक्रमण, गालीगलौज, चरित्र हत्या तथा घृणायुक्त अभिव्यक्तिको सामना गर्नु परेको बताउनु भएको छ। उहाँका अनुसार सयौंबाट सुरु भएका यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको संख्या हजारौंसम्म पुगेको छ। व्यक्तिगत मोबाइल फोन म्यासेन्जरमा समेत बलात्कार, ज्यान मार्ने धम्की तथा भौतिक आक्रमण गर्ने अभिव्यक्तिहरू आएको भन्दै उहाँले केही व्यक्ति विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गराउनु भएको हो। ओलीले उजुरी दर्तापछि एकजना व्यक्ति पक्राउ परिसकेको र उनी कानूनी प्रक्रियामा रहेको जानकारी पनि दिनुभएको छ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो विचारधारणा वा राजनीतिक भूमिकाको कठोर आलोचना स्वीकार्य भए पनि धम्की, घृणायुक्त अभिव्यक्ति, गालीगलौज, चरित्र हत्या, हिंसाको उक्साहट तथा सामाजिक सञ्जाल मार्फत हुने दुर्व्यवहार कुनै पनि हालतमा स्वीकार्य नहुने उहाँको भनाइ छ। नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य तथा संसदीय दलकी उपनेता पद्मा अर्यालले परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा दिएको एक अभिव्यक्तिको कडा विरोध गर्दै संसदमा स्पष्टीकरण माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद अर्यालले परराष्ट्र मन्त्री खनालले भारत भ्रमणका क्रममा हामी अतीतको बोझलाई बोक्न सक्दैनौं भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउनुभयो। उहाँले इतिहासको बोझ बोक्न नसक्ने भन्नुको अर्थ सीमाको कुरा छोड्न खोजिएको हो कि भन्दै सरकारमाथि गम्भीर प्रश्न उठाउनुभयो। बजेटमाथि छलफल र पास गर्नुपर्ने जिम्मेवारीलाई बोध गर्दै एमाले संसदको संघर्षको रूप परिवर्तन गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, मुलुकको प्रधानमन्त्रीले दिएको गैर जिम्मेवारी अभिव्यक्तिको चर्को विरोध संसद र सडकमा भइरहेका बेला परराष्ट्र मन्त्री छिमेकी मुलुक भारत भ्रमणमा जानुभयो। भारत भ्रमणले नेपाल भारत सम्बन्ध प्रगाढ बनाउने र असमझदारी हटाउने हाम्रो विश्वास थियो। अर्यालले अगाडि थप्नुभयो, हामीले सुन्यौं हामी अतीतको बोझलाई बोक्न सक्दैनौं भनेर रातो कार्पेटभित्र लुकेको राष्ट्रघाती अभिव्यक्ति परराष्ट्र मन्त्रीले दिनुभयो। यता प्रधानमन्त्रीले विदेशीको जमिन अतिक्रमण गरेको कुरा गर्ने, उता परराष्ट्र मन्त्रीले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। उहाँले परराष्ट्र मन्त्रीले अतीतको बोझ भनेर के कुरालाई इङ्गित गर्न खोजेको हो भन्दै त्यसको जवाफ सरकारले दिनुपर्ने माग गर्नुभएको छ। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशीले छुट्टै अनुमति लिनुपर्ने भएको छ। यस निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी ऐन संशोधन गर्दैछ। उक्त विधेयकको मस्यौदा तयार भएको छ। नेपालको भौगोलिक, सामाजिक, सांस्कृतिक वा जैविक विविधताको संरक्षण गर्न तथा आन्तरिक सुरक्षालाई मजबुत बनाउन संघीय मन्त्री परिषदले नेपालभित्रको कुनै पनि निश्चित भूभाग वा स्थानलाई नियन्त्रित क्षेत्रको रूपमा तोक्न सक्नेछ। त्यसरी नियन्त्रित क्षेत्र तोकेको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 11 मा त्यसरी तोकिएको नियन्त्रित क्षेत्रमा भ्रमणका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। यसको उपदफा 2 मा भनिएको छ, नियन्त्रित क्षेत्रमा कुनै पनि विदेशीले भ्रमण गर्नु अगाडि विभागबाट भ्रमण अनुमति लिनुपर्नेछ। भ्रमण अनुमति लिँदा एजेन्सी मार्फत लिनुपर्नेछ। कूटनीतिक भिजा प्राप्त गरेका गैर आवासीय नेपाली नागरिकको प्रमाणपत्र प्राप्त गरेका गैर आवासीय नेपालीको परिचय पत्र प्राप्त गरेकाले भने एजेन्सी मार्फत भ्रमण अनुमति लिन अनिवार्य हुनेछ। नेपाल सरकारसँग भएको सम्झौताका शर्तमा दस्तुर नलाग्ने उल्लेख भएकामा त्यस्तो सम्झौता बमोजिम नियन्त्रित क्षेत्रभित्रको कामसँग सम्बन्धित भएका नियन्त्रित क्षेत्रभित्र अध्ययन, अनुसन्धान वा कुनै पनि आयोजनाको सर्वेक्षण गर्न मन्त्रालयको स्वीकृति लिएका र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएका व्यक्तिका लागि पनि नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न छुट्टै अनुमति चाहिँदैन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारको कार्यशैली र प्रहरी प्रशासनको पछिल्लो व्यवहारप्रति संसदमा गम्भीर प्रश्न उठाउनु भएको छ। संसदमा बोल्दै उहाँले शान्ति सुरक्षा अमन चयन गर्नुपर्ने प्रहरीकै कारण नागरिकमा त्रास बढेको भन्दै गृहमन्त्री सुदन गुरुङको ध्यानाकर्षण गराउनुभयो। उहाँले यसो भनिरहँदा संसदमा नै भएका गृहमन्त्री गुरुङ मुस्कुराइरहनु भएको देखिन्थ्यो। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका प्रहरीका केही गतिविधिप्रति लक्षित गर्दै राईले आक्रोश पोख्नु भएको छ। विद्यार्थीका मोबाइल खोसेर पानीमा डुबाएको घटनाबारे उहाँले भन्नुभयो, त्यसरी मोबाइलको हत्या गर्न आदेश दिने कसको रचनात्मक निर्णय थियो? त्यस्तो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसियत दिनुपर्छ। त्यसै वन प्रहरीको उपस्थितिमा गरिब ट्याम्पो चालकको ट्याम्पो भिरबाट गुल्टाइएको दृश्यले आफूहरू मर्माहत भएको भन्दै उहाँले दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्तिको माग गर्नुभयो। प्रहरीले घरको छानामा ढुङ्गा हान्दै गरेको दृश्य देखिएको भन्दै उहाँले अचम्म व्यक्त गर्नुभएको छ। शान्ति सुरक्षाको अनुभूति गराउनु पर्ने प्रहरी नै उद्दण्ड बनेको आरोप लगाउँदै राईले थप्नुभयो, प्रहरी देख्ने बित्तिकै हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो अब हामी सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो यसले केही खोज्छ कि भन्ने वातावरण भइरहेको छ। प्रहरी देख्दा नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुन जरुरी छ। नागरिक आतंकित हुनुपर्ने र डर मान्नुपर्ने वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्, उहाँले भन्नुभएको छ। परराष्ट्र मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विदेश विभाग प्रमुख शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ हाइसिङबीच भेटवार्ता भएको छ। उहाँहरूबीच बेइजिङमा भेटवार्ता भएको हो। भेटमा सीपीसी र रासोपा बीचको मैत्री सम्बन्ध विस्तार तथा विकासका बारेमा कुराकानी भएको चिनिया समाचार संस्थाहरूले उल्लेख गरेका छन्। भेटका क्रममा सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउले सीपीसीले रासोपासँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्न चाहेको भन्दै आदान प्रदान बढाउन, रणनीतिक संचारलाई सुदृढ पार्न, शासन अनुभवको साझेदारीलाई विस्तार गर्न, पार्टी प्लस च्यानलहरू मार्फत विभिन्न क्षेत्रहरूमा सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको थियो। जवाफमा परराष्ट्र मन्त्री खनालले चीन र नेपाल बीचको 70 वर्ष लामो कूटनीतिक सम्बन्धको स्मरण गर्दै नेपाल पञ्चशीलको सिद्धान्तका आधारमा चीनसँग सम्बन्ध सुदृढ बनाउन प्रतिबद्ध रहेको बताउनु भएको थियो। उहाँले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको र चीन विरोधी गतिविधिमा कुनै पनि शक्तिलाई नेपाली भूमि प्रयोग गर्न नदिने बताउनु भएको थियो। खनालले चीनसँग नेपालले वैज्ञानिक तथा प्राविधिक शिक्षा, जलस्रोत र कनेक्टिभिटीमा सहकार्य गर्न चाहेको उल्लेख गर्नुभएको थियो। उहाँले चिनिया कम्युनिस्ट पार्टीसँग अन्तर्पार्टी सम्बन्ध बनाउन रासोपा तत्पर रहेको बताउँदै सुशासनका क्षेत्रमा सीपीसीको अनुभव रासोपाका लागि उल्लेख्य हुने बताउनु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले मन्त्रालय तथा मातहतका निकायबाट सेवा प्राप्त गर्ने क्रममा तोकिएको शुल्कभन्दा अतिरिक्त रकम माग गरिएकामा सोको प्रमाणसहित मन्त्रालयको हटलाइन नम्बर 1151मा तत्काल जानकारी गराउन सेवाग्राहीलाई आग्रह गर्नुभएको छ। मन्त्री श्रेष्ठले पदभार ग्रहण गरेपछि गुनासोको सुनवाई र शीघ्र समाधानलाई मन्त्रालयको प्रमुख प्राथमिकतामा राख्नु भएको छ। उहाँको निर्देशन अनुसार मन्त्रालय र मातहतका निकायहरूमा सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जवाफदेही बनाउने प्रयास तीव्र बनाइएको छ। यस क्रममा विद्युत सेवा सम्बन्धी गुनासो तथा समस्याको सुनवाईका लागि सञ्चालनमा रहेको हटलाइन नम्बर 1151लाई थप सक्रिय र परिणाममुखी बनाइएको छ। मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठले कार्यभार सम्हालेको चैत 13 गते यता हटलाइन मार्फत प्राप्त 13,088वटा गुनासो सम्बोधन गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले नेपालको सीमा सुरक्षा र सीमा विवादसँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण गराउँदै सुस्ता क्षेत्रमा देखिएको पछिल्लो घटनाबारे स्पष्ट जानकारी दिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै तामाङले सुस्ताको समस्या नयाँ नभई लामो समयदेखि समाधान हुन नसकेको विषय भएको बताउनुभयो। उहाँले सुस्ता क्षेत्रमा गण्डकी नदीले धार परिवर्तन गर्दै जाँदा नेपालको धेरै भूभाग विवादित बनेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै पनि नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। उहाँले पछिल्लो समय भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्की आएको भन्ने समाचार सार्वजनिक भएको भन्दै घटनाको वास्तविकता के हो भन्ने विषयमा सरकारको धारणा माग गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रचना खतिवड़ाले जेनजी आन्दोलनमा सहभागी युवामाथि झुठा मुद्दा लगाइएको आरोप लगाउँदै त्यस्ता मुद्दा तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको रगत र संघर्षबाट प्राप्त जनादेशकै आधारमा वर्तमान सरकार बनेको दावी गर्दै अहिले त्यही आन्दोलनमा सहभागी युवालाई पक्राउ पुर्जी जारी गरी झुटा मुद्दा फसाउने काम भइरहेको बताउनुभयो। खतिवड़ाले निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउने प्रयास भइरहेको आरोप लगाउँदै विशेष गरी काभ्रेको पनौती क्षेत्रमा नयाँ प्रहरी प्रमुख एसपी आएपछि यस्ता गतिविधि बढेको दावी गर्नुभयो। उहाँले सरकारले यसअघि झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसको कार्यान्वयन हुन नसकेको भन्दै प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, जेनजी आन्दोलनका शहीद र घाइतेहरूको रगत र संघर्षबाट बनेको दुई तिहाईको सरकारले अहिले त्यही आन्दोलनमा सहभागी युवाहरूको घर घरमा पुगेर पक्राउ पुर्जी जारी गरिरहेको छ। निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउने काम भइरहेको छ। काभ्रेको पनौतीमा नयाँ एसपी पुगे लगत्तै त्यस्ता गतिविधि बढेको गुनासो आएको छ। उहाँले भन्नुभयो, सरकारले झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने नभएको उहाँले बताउनु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि स्विजरल्याण्डका राजदूत ड्यानियल मेउलीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच आपसी हित, द्विपक्षीय सम्बन्ध, विकास, सहायता परिचालन र स्विस सरकारले नेपालको शिक्षा क्षेत्रमा गर्दै आएको सहयोग तथा शिक्षा क्षेत्रमा फराकिलो साझेदारिता अभिवृद्धि लगायत विषयमा छलफल भएको छ। स्विजरल्याण्ड नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षामा लामो समयदेखि सहयोग गर्दै आएको विकास साझेदार हो। विशेष गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको क्षेत्रमा सहयोग गर्दै आएको छ। मन्त्री पोखरेलले नेपाल सरकारले सातै प्रदेशमा विशेष अटिजम विद्यालय स्थापना गर्ने नीति अनुरूप काम अघि बढिरहेका तथा डिजिटाइजेसन, समावेशी शिक्षाको क्षेत्रमा सहयोग र सहकार्यको सम्भावना रहेको कुरा व्यक्त गर्नुभएको थियो। उहाँले विद्यालय तहदेखि नै रोजगारीमुखी शिक्षामा जोड दिनुपर्ने र काठमाडौँ महानगरपालिकामा सञ्चालित बुक फ्री फ्राइडे कार्यक्रम प्रभावकारी रहेको र त्यसलाई पाठ्यक्रममै राखेर देशभर विस्तार गर्ने योजना रहेको जानकारी पनि दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रका लागि संघर्ष र बलिदान गरेका नेपाली जनताको चाहना भनेको नै सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति भएको बताउनु भएको छ। लोकसेवा आयोगको 76औं वार्षिक उत्सवका अवसरमा समारोहलाई सम्बोधन गर्दै उहाँले जनताको यो अभिष्ट पूरा गर्न आधुनिक समयमा हाम्रो राज्य सन्तुलनलाई, संयन्त्रलाई समयअनुकूल अझ जनमुखी, सेवामुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन जरुरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले संविधानले अंगीकार गरेको समावेशी लोकतन्त्रको मर्म अनुरूप स्थापित योग्यता प्रणालीको रक्षा गर्नु र यसको जगलाई थप मजबुत बनाउनु पर्ने खाँचो अझै पनि रहेको बताउनु भएको छ। उहाँले लोकसेवा आयोग सरकारी सेवामा कर्मचारी छनौट र भर्ना गर्ने एउटा महत्वपूर्ण निकाय भएको उल्लेख गर्दै यसले सदैव असल र उम्दा कर्मचारी छनौट गर्न सक्ने गरी आफ्ना कामलाई आधुनिक प्रविधिमा आधारित बनाउँदै कर्मचारी छनौटमा समय सापेक्ष परीक्षण विधि प्रविधि अवलम्बन गर्दै जानुपर्नेतर्फ विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। एमालेका उपमहासचिव योगेश भट्टराईले एमाले पुनर्गठन हुने तर नफुट्ने बताउनु भएको छ। सबै मिलेर थप एकताबद्ध हुने भनाइ राख्दै भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले एमालेमा सबैको सम्मान हुने र मति सुध्रिएर गति बढ्ने जिकिर गर्नुभएको छ। ढुक्क रहनुहोस्, लोभ छैन, पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन, टुट्ने छैन, सबै मिल्नेछन्, थप एकताबद्ध हुनेछन्, सबैको सम्मान हुनेछ, मति पनि सुध्रिनेछ, गति पनि बढ्नेछ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सबै मिलेर थप एकताबद्ध भएर अगाडि बढ्ने बताउनु भएको छ।
एमालेका महासचिव शंकर पोखरेलले अहिले पार्टीभित्र कुनै पनि मत मतान्तर नभएको दावी गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले पार्टीलाई पुनर्गठनको कार्ययोजना गर्न कार्यदल गठन गरेको अवस्थामा अहिले पार्टीभित्र कुनै पनि मत मतान्तर नभएको दावी गर्नुभएको छ। उहाँले कार्यदलले अहिले सुझाव संकलन गर्ने काम गरिरहेको भन्दै कार्यदलको सुझावको आधारमा पार्टी पुनर्गठन हुने धारणा पनि राख्नु भएको छ। एकताबद्ध बनाउनका लागि पार्टीमा शुद्धिकरण, सुदृढीकरण र पुनर्जागरण आवश्यक रहेकोले तीनवटै काम गर्नका लागि पार्टीले पुनर्गठनको कार्ययोजना तयार गर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणाले नेपालको प्राकृतिक विविधताबारे अन्तर्राष्ट्रिय मञ्चमा चर्चा गर्नुभएको छ। नेपालको प्रतिनिधित्व गर्दै चीनमा आयोजित the 2026 Forum on Global Human Rights Governance विषयक विश्व सम्मेलनलाई सम्बोधन गर्दै सांसद राणाले भन्नुभयो, नेपाल असाधारण प्राकृतिक सौन्दर्यले भरिपूर्ण राष्ट्र हो, यसप्रति गर्व लाग्छ। चीनले आयोजना गरेको हरित विकास र मानव अधिकार विषयक विश्व सम्मेलनमा नेपालका तर्फबाट राणा सहभागी हुनुभएको थियो, जसलाई सम्बोधन गर्दै पूर्व उपसभामुख समेत रहनुभएकी राणाले नेपालमा हरियो वन नेपालको धन भन्ने उक्ति नै रहेको सुनाउनु भएको थियो। यसले नेपालीहरूलाई वन संरक्षण गर्नमा मद्दत गर्नमा उत्प्रेरित गरिरहेको पनि झल्काउनु भएको छ। हजारौं वनस्पति प्रजातिहरूले प्रकृति र जीविकोपार्जन एकैसाथ अगाडि बढाइरहेको पनि उहाँले बताउनु भएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तर र थप विश्वसनीय बनाउन आवश्यक कानून बनाउन खोजेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथि छलफलका क्रममा उहाँले नेपालमा धेरै प्रयोगशाला भए पनि राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बहुउपयोगी र विश्वसनीय बनाउन आवश्यक कानून बनाउन खोजेको बताउनुभयो। उहाँले विधेयकमाथि विज्ञहरूको राय सुझाव निकै महत्वपूर्ण रहेको पनि बताउनु भएको छ। उहाँले अहिले भइरहेको प्रयोगशालालाई समेत सुदृढ गर्ने सरकारको नीति भएको भन्दै अहिलेको विधेयकले भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको क्षेत्रलाई मात्रै हेर्ने धारणा राख्नु भएको छ। आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पारित भएको छ। नगरसभाको 19औं अधिवेशनले महानगरको नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित गरेको हो। यसअघि आइतबार बसेको नगरसभाको बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले 11 क्षेत्र समेटेर 101 बुदामा महानगरको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक तथा आधुनिक सहरी सभ्यतालाई आधार मान्ने महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम संशोधनसहित स्वीकृत भएको घोषणा गर्दै डंगोलले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि महानगरको बजेट असार 4 गते प्रस्तुत गर्ने जानकारी दिनुभएको छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 44 करोड 58 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले प्रदेशसभामा बजेट प्रस्तुत गर्नुभएको हो, जसमा चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख, पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख र वित्तीय व्यवस्थातर्फ 15 करोड, वित्तीय हस्तान्तरण 5 अर्ब 56 करोड 36 लाख रुपियाँ रहेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 12.74 प्रतिशतले बढी हो। मन्त्री लिङथेपले उक्त खर्च बेहोर्ने स्रोतमा आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 87 करोड, संघबाट आउने वित्तीय समानीकरणबाट 9 अर्ब 12 करोड, सशर्त अनुदान 5 अर्ब 95 करोड, समपूरक 64 करोड, विशेष अनुदान 55 करोड, रोयल्टीबाट प्राप्त हुने रकम 41 करोड, सोझै भुक्तानीबाट 20 करोड र बाँकी अपुग रकम नगद मौजातबाट 5 अर्ब बेहोर्ने उल्लेख रहेको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 41 अर्ब 13 करोड 86 लाख रुपियाँको बजेट ल्याएको छ। मध्य प्रदेशमा बजेट प्रस्तुत गर्दै मध्य प्रदेशका अर्थमन्त्री युवराज भट्टराईले 41 अर्बभन्दा माथिको बजेट प्रस्तुत गर्नुभएको हो। कुल विनियोजनमध्ये चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख 29 हजार रुपियाँ अर्थात् कुल बजेटको 35.54% र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख 71 हजार रुपियाँ अर्थात् कुल बजेटको 64.36% रहेको बताइएको छ। उहाँले बजेटको स्रोत व्यवस्थापनतर्फ प्रदेश सरकारले आन्तरिक राजस्व तथा विविध आयबाट 11 अर्ब 22 करोड 75 लाख रुपियाँ संकलन गर्ने र संघीय सरकारबाट राजस्व बाँडफाँट मार्फत 12 अर्ब 83 करोड रुपियाँ प्राप्त हुने अनुमान गरिएको मन्त्री भट्टराईले बताउनु भएको छ। उहाँले मेड इन मधेस समृद्ध प्रदेशको साझा संकल्पलाई साकार पार्न आर्थिक वर्षमा उत्पादन र रोजगारी वृद्धि, मानव विकास र सामाजिक न्याय, दिगो पूर्वाधार, वातावरणीय सन्तुलन तथा सुशासन र पारदर्शी सेवा प्रवाहमा विशेष ध्यान दिइने धारणा राख्नु भएको छ। त्यस्तै विगतको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमलाई परिमार्जन गर्दै शिक्षित छोरी सुरक्षित मधेस, उद्यमशील नारी समृद्ध प्रदेश संकल्पका साथ मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइने पनि मन्त्री भट्टराईले बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 32 अर्ब 99 करोड 99 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रदेशका अर्थमन्त्री जीत शेरचनले प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटमध्ये चालुतर्फ 12 अर्ब 72 करोड 37 लाख रुपियाँ अर्थात् 38.56%, पुँजीगततर्फ 20 अर्ब 2 करोड 61 लाख रुपियाँ 60.68% र वित्तीय व्यवस्थापनतर्फ 25 करोड रुपियाँ 0.67% विनियोजन गरिएको छ। अर्थमन्त्री शेरचनका अनुसार गत आर्थिक वर्षको तुलनामा चालु खर्च 1%ले घटाइएको छ। विभिन्न कार्यालय गाभ्ने निर्णयका कारण प्रशासनिक खर्च घटाउन सफल भएको प्रदेश सरकारको दावी छ। कर्मचारीको तलब वृद्धि हुँदा पनि चालु खर्च 1%ले घटाउन सफल भएका छौं, अर्थमन्त्री शेरचनले प्रदेशसभामा भन्नुभएको छ। बजेट कार्यान्वयनका लागि प्रदेश सरकारले विभिन्न स्रोतबाट राजस्व तथा अनुदान प्राप्त गर्ने अनुमान पनि गरेको छ। बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि 66 अर्ब 93 करोड 31 लाख 33 हजार रुपियाँको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रदेशसभाको सो आकारको बजेट प्रस्तुत गर्नुभएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 22 अर्ब 96 करोड 19 लाख 30 हजार अर्थात् 34.31% र पुँजीगततर्फ 43 अर्ब 97 करोड 14 लाख 3 हजार अर्थात् 65.69% रहेको छ। प्रदेश बजेटको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट 30 अर्ब 15 करोड 6 लाख 68 हजार, अन्य राजस्वबाट 7 अर्ब 73 करोड 99 लाख 12 हजार, संघीय वित्तीय हस्तान्तरणबाट 15 अर्ब 31 करोड 48 लाख, चालु आर्थिक वर्षको सञ्चित कोषको अनुमानित बचत 12 अर्ब 76 करोड 79 लाख 53 हजार र अन्य संस्थाबाट ऋण लगानी फिर्ता भएर 96 करोड प्राप्त हुने अनुमान रहेको मन्त्री तामाङले बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले आवासीय चिकित्सकको ड्युटी सम्बन्धी व्यवस्था परिवर्तन गरेको छ। न्याम्सका सहायक डिन प्राध्यापक डाक्टर विकास विक्रम सिंह अधिकारीले परिपत्र गर्दै आवासीय चिकित्सकको 24 घण्टा ड्युटीपछि बिहानको राउन्ड गरेर छुट्टी दिन निर्देशन दिनुभएको छ। यसअघि न्याम्सका आवासीय चिकित्सकले लगातार 36 घण्टासम्म ड्युटी गर्नुपर्ने हुन्थ्यो। धेरै कार्यबोझको दबावले शारीरिकसँगै मानसिक तनावमा हुन्थे। न्याम्सको पछिल्लो निर्णयले रेजिडेन्ट चिकित्सकमाथिको कार्यबोझ कम हुनेछ। त्यस प्रतिष्ठानमा अध्ययनरत रेजिडेन्ट चिकित्सकहरूले 24 घण्टा ड्युटी पश्चात बिहानको राउन्ड सकिएपछि छुट्टी गरिदिन हुन यो परिपत्र गरिएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। डाक्टर अधिकारीले एमडी, एमएस, एमडीएस र डीएम एमसीएच कार्यक्रमका संयोजकहरूलाई जारी गरेको परिपत्रमा उल्लेख छ। यसअघि नेपाल मेडिकल काउन्सिलले पनि आवासीय चिकित्सकमाथि तीव्र कार्यबोझ रहेको भन्दै अनिवार्य आराम दिन प्रतिष्ठान, मेडिकल कलेज र विश्वविद्यालयहरूलाई निर्देशन दिएको थियो। सरकारले लामो समयदेखि लाइसेन्स ओगटेर काम नगर्ने जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गठन गरेको समितिले दिएको सिफारिसका आधारमा लाइसेन्स खारेज प्रक्रिया अघि बढाएको हो। उक्त समितिले विद्युत खरिद सम्झौता PPA गरी लामो समयसम्म शून्य प्रगतिमा रहेका 1388 मेगावाट क्षमताका 38 जलविद्युत आयोजनाको अनुमति रद्द गर्न राय दिएको थियो। त्यस्तै विद्युत विभागले समेत 11 आयोजनाको लाइसेन्स खारेज गर्ने सिफारिस गरेको थियो। सरकारको 100 बुँदे शासकीय सुधार कार्य योजनाको 74 ख बमोजिम विद्युत विकास विभागबाट जारी भएका अनुमति पत्रको वर्तमान अवस्था समीक्षा गर्न मन्त्रालयले सहसचिव मोहन साकेको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। समितिले त्यस्ता आयोजना पहिचान गर्दै अनुमति पत्र रद्द गर्नुपर्ने राय मन्त्रालयलाई दिएको थियो। सोही आधारमा मन्त्रालयले खारेजी प्रक्रिया अघि बढाएको हो। त्यसका लागि मन्त्रालयले विद्युत विकास विभाग मार्फत खारेजी प्रक्रिया अघि बढाउनेछ। मन्त्रालयका एक अधिकारीका अनुसार ती आयोजनालाई कामको प्रगतिका आधारमा निघ्न, एक्लो एक्लो, फ्लस र रेड जोनमा विभाजन गरिएको छ। 5 वर्ष अवधिमा समग्र प्रगति 50% भन्दा माथि रहेका 220 मेगावाट क्षमताका 15 आयोजनालाई प्राथमिकता सूचीमा राखिएको छ। कैलालीमा वन कार्यालयका कर्मचारीले भिरबाट टेम्पो खसालिदिएको घटनाबारे छानबिन गर्न सुदूरपश्चिम प्रदेश सरकारले समिति गठन गरेको छ।
वन कर्मचारीको कार्यशैलीप्रति सामाजिक सञ्जाल र सञ्चार माध्यममा तीव्र आलोचना भएपछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको हो। वन निर्देशक हेमराज विष्टको संयोजकत्वमा गठन भएको समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। घटनाको पृष्ठभूमि र दोषीको पहिचान गर्ने सरकारले प्रशासन, प्राविधिक र कानूनी विज्ञहरूलाई समितिमा राखेको छ। गोदावरी नगरपालिका वार्ड नम्बर 4 को चुरे क्षेत्रमा वन अतिक्रमण हटाउने क्रममा एउटा टेम्पो भिरबाट खसालिदिएको भिडियो सामाजिक सञ्जालमा चर्चित बनेपछि वन कर्मचारीको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त भएको थियो। टेम्पो खसाल्ने क्रममा संलग्नहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। झापाको बुद्धशान्ति गाउँपालिका 6 टिमाई खोलामा 81 आएको बाढीमा फँसेका 7 जनालाई सुरक्षाकर्मीको संयुक्त टोलीले सकुशल उद्धार गरेको छ। आइतबार दिउँसो 4:30 बजेको समयमा गर्मी छल्न तथा नुहाउन खोलामा गएका 7 जना बाढीका कारण खोलाको बीच भागमा फँसेका थिए। उनीहरू फँसेको जानकारी भएपछि इलाका प्रहरी कार्यालय बुधबारे, अस्थायी प्रहरी चौकी मंगलबारे तथा भुटानी शरणार्थी शिविर सुरक्षा बेस टिमाईबाट खटिएको सशस्त्र प्रहरी बल सहितको संयुक्त टोलीले उद्धार गरेको जिल्ला प्रहरी कार्यालय झापाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक विजय चौहानले बताउनु भएको छ। वर्षायाममा खोला नाला तथा नदीमा पानीको सतह अचानक बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाएका श्रमिकहरूको विवरण पेश गर्न निर्देशन दिएको छ। 1 चैत 2082 देखि 31 जेठ 2083 सम्म कति श्रमिक पठाएको, कुन विमानस्थल प्रयोग गरेर उडाएको लगायत विवरण 3 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। व्यवसायीले नेपालको विमानस्थल प्रयोग नगरी भारत हुँदै श्रमिक पठाउने गरेको गुनासो आएपछि विवरण माग गरेको जनाएको छ। इजाजत पत्र प्राप्त संस्थाले श्रम स्वीकृति लिएका श्रमिकलाई स्वदेशी विमानस्थलको सट्टा अन्य देशका विमानस्थल प्रयोग गरी गन्तव्य मुलुक पठाउने गरेको गुनासो आएपछि विवरण माग गरिएको विभागले जनाएको छ। यो विषयमा युवा श्रम तथा रोजगार मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा गुनासो पुगेको थियो। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 र वैदेशिक रोजगार नियमावली 2064 को नियम 18 मा वैदेशिक रोजगारीमा श्रमिक पठाउँदा अनिवार्य स्वदेशी विमानस्थल नै प्रयोग गर्नुपर्ने व्यवस्था छ। यदि विशेष परिस्थितिका कारण स्वदेशी विमानस्थल प्रयोग गर्न नसकिने अवस्था आए विभागको पूर्व अनुमति लिएर मात्रै विदेशी विमानस्थल प्रयोग गर्न पाइने प्रावधान छ। व्यवसायीले पेश गरेको विवरणका आधारमा स्वदेशी वा विदेशी कुन विमानस्थल प्रयोग भएको हो भन्ने कुराको पुष्टि गरेर विभागले जनाएको छ, गरिने विभागले जनाएको छ। विभागले तोकेको ढाँचामा प्राप्त विवरण विश्लेषणपछि यदि कुनै संस्थाले अनुमति बिना विदेशी विमानस्थल प्रयोग गरेको पाइए उनीहरूमाथि स्पष्टीकरण सोध्ने र आवश्यक कानूनी कारबाही अगाडि बढाउने विभागले जनाएको छ। नेपाली कांग्रेसबाट राष्ट्रिय सभामा सांसद बनेका 6 जनाले क्रियाशील सदस्यता नवीकरण नगरेको पाइएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा समूहमा रहेका उनीहरूले पार्टी सदस्यता डिजिटल्ली अद्यावधिक नगरेका कांग्रेस केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको हो। कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले जेठ 28 गते राति 12 बजेसम्म यसका लागि समय छुट्याएको थियो। त्यो समयमा उनीहरूले नवीकरण गरेनन्। क्रियाशील सदस्यता व्यवस्थापन समिति र केन्द्रीय कार्यालय स्रोतका अनुसार राष्ट्रिय सभा सदस्यहरू कृष्ण प्रसाद पौडेल, खम्बु बहादुर खाती, कृष्ण बहादुर रोकाया, जितजङ्ग बस्नेत, जगत तिमसिना, ललित जङ्ग शाहीले सदस्यता अद्यावधिक नगर्नु भएको हो। शान्ति, नैतिकता र सचेतनाको सन्देश फैलाउँदै विश्वका विभिन्न देशमा हजारौं माइल पैदल यात्रा गरेका भियतनामी बौद्ध भिक्षु भन्ने भन्ते पन्ना काराको नेतृत्वमा रहेको टोली काठमाडौँ आइपुगेको छ। यस विशेष टोलीसँग अन्तर्राष्ट्रिय शान्ति दूतका रूपमा परिचित अलोका नामक कुकुर पनि सँगै रहेको छ। यो टोलीले यसअघि भारतमा 3400 किलोमिटर तथा अमेरिकामा टेक्सासदेखि वासिङटनसम्म करिब 3700 किलोमिटर खाली खुट्टा शान्ति पदयात्रा सम्पन्न गरिसकेको छ। युद्ध र हिंसाबाट प्रभावित वर्तमान विश्वमा शान्ति र सद्भावको सन्देश फैलाउने मुख्य उद्देश्यका साथ यो यात्रा अगाडि बढाइएको टोलीले जानकारी गराएको छ। काठमाडौँ बसाइका क्रममा यस पदयात्री टोलीले बौद्ध र स्वयम्भू लगायतका स्थापित बौद्ध तीर्थस्थलहरूको दर्शन तथा भ्रमण गर्ने कार्यक्रम रहेको छ। यसका साथै टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम समेत तय भएको छ। काठमाडौँ पुगेपछि भन्ते पन्ना काराले बुद्धका शिक्षा, ध्यान र करुणाको अभ्यास मार्फत मानिसले आफ्नो अन्तर्मनमै वास्तविक शान्ति खोज्न सक्ने बताउनु भएको छ। उहाँले शान्तिको भूमि काठमाडौँबाट पनि विश्व शान्तिको बलियो सन्देश प्रवाह गर्ने आफ्नो मुख्य उद्देश्य रहेको उल्लेख गर्नुभएको छ।
किर्तिपुर राधास्वामी सत्संग व्यास आश्रममा रहेका सुकुम्बासी विस्थापितहरूले सोमबार बिहान थाल ठट्टाएर विरोध प्रदर्शन गरेका छन्। सरकारले खाना नखुवाएको विरोधमा उनीहरूले होल्डिङ सेन्टरमा नै प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँ महानगरपालिकाले खाना खुवाउँदै आएको थियो। 22-23 दिन खुवाएपछि अबदेखि नखुवाउने रे। खाना र उचित बसोबासको माग राखेर बिहान आन्दोलन गरेका हौं, राजकुमार माझीले भन्नुभयो। काठमाडौँ महानगरले आइतबार रातिको खाना खुवाएपछि भाँडाकुँडा बोकेर हिँडेको गुनासो विस्थापित सुकुम्बासीहरूको छ। हिजो बेलुका खाना खुवाएर भोलिदेखि नखुवाउने भनेर जानुभयो। भाँडाकुँडा नै लिएर गएपछि हामी भोकै पर्यौं, अर्का विस्थापित गीता लामाले सुनाउनुभयो। कसैले औषधि खाइरहनु भएको छ, खाना खाएर औषधि खानुपर्ने हुन्छ, त्यसैले आन्दोलन गरेका हौं। काठमाडौँ महानगरले खाना नखुवाएपछि शान्ति सेवा संस्था बिहान 11 बजेतिर चिउरा लिएर होल्डिङ सेन्टर पुगेको थियो, तर संस्थाले ल्याएका खानेकुरा नखाने अडानमा विस्थापितहरू थिए। एउटा संस्थाले खाना ल्याएको रहेछ, फिर्ता गरिदियौं। राज्यको अन्डरमा बसेका छौं, अरूको किन खाने, विस्थापित राजकुमार माझीले प्रश्न गर्नुभएको छ। अहिले सुकुम्बासी विस्थापितलाई खाना कसले खुवाउने भन्ने अन्यल भएको छ। सुकुम्बासी बस्तीबाट उठाएर ल्याएपछि सरकारले नै खुवाउनु पर्ने उनीहरूको माग रहेको छ। चिया उद्योगीहरूको संस्था टी एलायन्स अफ नेपालमा आबद्ध 16 उद्योगीले असार 4 गतेदेखि चिया प्रशोधन तथा उत्पादन कार्य बन्द गर्ने भएका छन्। भारतीय बजारमा हाल लागू गरिएको नयाँ परीक्षण तथा गुणस्तर प्रमाणीकरण व्यवस्थाले नेपाली चियाको निर्यातमा अवरोध सृजना गरेको उद्योगीहरूले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। उद्योगहरूमा उत्पादित चिया थन्किने क्रम बढेको, दोहोरो परीक्षणले लागत उच्च बढेको, भण्डारणको समस्याले उद्योगी र किसानलाई असर पुगेको संस्थाका उपाध्यक्ष जीवन नेउपानेले जानकारी दिनुभएको छ। नेउपानेका अनुसार निर्यात प्रक्रिया जटिल बन्दा बिक्री प्रभावित भएको छ भने उत्पादन जारी राख्न पनि आवश्यक पुँजी व्यवस्थापन गर्न समेत कठिन भइरहेको छ। चिया उद्योगहरूमा तयारी चिया मौजदात बढ्दै जाँदा किसानबाट हरियो पत्ती खरिद गर्ने क्षमता घट्दै गएको भन्दै उद्योगीहरूले चिन्ता व्यक्त गरेका छन्। उद्योग सञ्चालनमा आएको दबावका कारण किसानको उत्पादन, श्रमिकको रोजगारी र ग्रामीण अर्थतन्त्र नै प्रभावित हुने जोखिम बढेको संस्थानको भनाइ छ। चिया उत्पादकहरूको संस्था टानले गुणस्तर परीक्षण र खाद्य सुरक्षालाई समर्थन गरे पनि व्यापारिक गतिविधिलाई अवरुद्ध गर्ने गरी लागू गरिएका प्रक्रियाहरू पुनरावलोकन हुनुपर्ने धारणा राखेको छ। संस्थाले सरकारलाई कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न तथा नेपाली चियाका लागि नयाँ र दिगो अन्तर्राष्ट्रिय बजार विस्तारमा विशेष ध्यान दिन आग्रह गरेको छ। युरोप, अमेरिका, चीन, जापान, दक्षिण कोरिया तथा मध्यपूर्वका सम्भावित बजारहरूमा नेपाली चियाको पहुँच विस्तार गर्न राष्ट्रिय रणनीति निर्माण हुनुपर्ने आवश्यकता औल्याइएको छ। एकमात्र बजारमा अत्याधिक निर्भरता हुँदा यस्ता संकट बारम्बार दोहोरिनतर्फ सरकारको ध्यानाकर्षण गराइएको छ। समयमै समाधानको पहल नभए असार 4 गतेदेखि टानमा आबद्ध 16 उद्योगले पनि उत्पादन तथा प्रशोधन कार्य बन्द गर्न बाध्य हुने चेतावनी दिएका छन्। उद्योग बन्द भएमा हजारौं किसानको आय आर्जन, श्रमिकको रोजगारी र चिया क्षेत्रको समग्र आपूर्ति प्रणालीमा गम्भीर असर पर्ने उद्योगीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले स्नातक तहका विभिन्न संकायको ट्रान्सक्रिप्टका लागि अनलाइनबाट मात्र आवेदन लिने व्यवस्था गर्ने भएको छ। पनिकाले सोमबार एक सूचना जारी गर्दै आगामी साउन 1 गतेदेखि 4 वर्षे स्नातक तह अन्तर्गतका बीए, बीएड, बीएससी र बीबीएस कार्यक्रमको ट्रान्सक्रिप्टका लागि अनिवार्य रूपमा अनलाइन आवेदन दिनुपर्ने जानकारी दिएको हो। परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर लक्ष्मण पौडेलका अनुसार साउन 1 गतेदेखि उल्लेखित शैक्षिक कार्यक्रमहरूको ट्रान्सक्रिप्टका लागि भौतिक रूपमा आवेदन संकलन गरिने छैन। विद्यार्थीहरूले विद्यालयको आधिकारिक वेबसाइटमा गएर www.exam.tu.edu.np मा गएर स्टुडेन्ट पोर्टल मार्फत आफ्नो विवरण भरी आवेदन दिन सक्नेछन्। आवेदन दिँदा विद्यार्थीले आफ्नो रजिस्ट्रेसन कार्डमा भए बमोजिमको विवरण दुरुस्त भर्नुपर्ने र अनलाइन प्रणालीबाटै तोकिएको शुल्क भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा रूपन्देहीको लुम्बिनीमा शान्ति पदयात्रा तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयद्वारा आयोजित उक्त पदयात्रा लुम्बिनी सांस्कृतिक नगरपालिका 10 स्थित विश्व शान्ति द्वीपबाट सुरु भई अन्तर्राष्ट्रिय सभा हलमा पुगेर समापन भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कार्कीले शान्तिपूर्ण र सुरक्षित समाज निर्माणका लागि प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने बताउनुभयो। उहाँले सुरक्षा, शान्ति र विकासका चुनौतीहरूलाई परास्त गर्न सुरक्षा स्थानीय तह, नागरिक समाज र सरोकारवाला सबै पक्षले एकअर्काको सारथी बनेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। समाजमा देखा परेका लागु औषध दुर्व्यसनी, आत्महत्या र सडक दुर्घटना जस्ता गम्भीर समस्या सम्बोधन गर्न सामूहिक प्रतिबद्धता अपरिहार्य रहेको बताउनुभयो। पदयात्राका माध्यमबाट बुद्ध जन्मस्थल लुम्बिनीबाट शान्ति, सहिष्णुता र सामाजिक सद्भावको सन्देश प्रवाह गर्न खोजिएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय सभाहलमा आयोजित कार्यक्रममा नेपाल प्रहरी केन्द्रीय सङ्गठित विद्यालयबाट सङ्गीत विद्यालयबाट ब्यान्ड डिस्प्ले प्रस्तुत गरिएको थियो। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज नेपालले यस वर्षको 12औं अन्तर्राष्ट्रिय योग दिवस पवित्र तीर्थस्थल कैलाश मानसरोवर क्षेत्रमा मनाउने भएको छ। संस्थाले पत्रकार सम्मेलन गर्दै यो जानकारी दिएको हो। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजका अनुसार नेपालबाट शान्ति, ध्यान र प्रेमको सन्देश विश्वभर फैलाउने उद्देश्यका साथ पहिलो पटक कैलाश मानसरोवर क्षेत्रमा अन्तर्राष्ट्रिय योग दिवस आयोजना गर्न लागेको हो। कार्यक्रम आगामी असार 7 गते आयोजना हुँदैछ। संस्थाले विगत एक दशकदेखि निशुल्क योग, ब्रह्म मुहुर्त ध्यान, वैदिक शिक्षा, आत्म साक्षात्कार तथा मानव चेतना विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। हाल समाजले अन्तर्राष्ट्रिय योग साधना केन्द्र तथा विभिन्न विद्यालय विश्वविद्यालयहरूसँग सहकार्य गरी 70 भन्दा बढी देशमा साधना अभियान सञ्चालन गरिरहेको छ। नेपालसहित Bharat, Qatar, Israel, Australia, America र बेलायत लगायत 47 देशमा संस्थाका शाखा तथा साधना केन्द्रहरू रहेको विज्ञप्तिमा उल्लेख छ। संस्थाका अनुसार अन्तर्राष्ट्रिय योग प्रणेता योगी आचार्य राजन शर्माको नेतृत्वमा एक टोली असार 3 गते कैलाश मानसरोवरतर्फ प्रस्थान गर्नेछ। योग दिवसका दिन त्यहाँ सामूहिक योग तथा ध्यान कार्यक्रम सञ्चालन गरिनेछ। रसुवाको प्रसिद्ध पर्यटकीय स्थल लाङटाङको क्यान्जिन गुम्बा लगायत स्थानमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको बिजुली बलेको छ। प्राधिकरणको रसुवा वितरण केन्द्र प्रमुख गुन्जमान तामाङका अनुसार गोसाईकुण्ड गाउँपालिका 4 लाङटाङको क्यान्जिन गुम्बा र आसपासका क्षेत्रमा केन्द्रीय प्रसारण लाइन जोडिएसँगै नियमित रूपमा बिजुली बल्न थालेको हो। प्राधिकरणले गोसाईकुण्ड, लाङटाङ लगायत पर्यटकीय क्षेत्रमा विद्युत सेवा उपलब्ध गराउनका लागि 9 करोड बराबरको लगानी गरिएको केन्द्र प्रमुख तामाङले जानकारी दिनुभयो। केन्द्रीय प्रसारण लाइन जोडिएपछि लाङटाङ क्षेत्रका करिब 200 घरधुरीमा केन्द्रीय प्रसारण लाइनको बिजुली बलेको छ। केन्द्रीय प्रसारण लाइनको बिजुली जोडिएपछि होटल व्यवसायी लाभान्वित भएका छन्। त्यसै पर्यटक तथा होटल व्यवसायी स्थानीयवासीमा खुसियाली छाएको छ। त्यसै स्थानीय क्यान्जिन भ्यालीमा सञ्चालनमा रहेको चिज उद्योग, बेकरी उद्योग लगायत अन्य साना घरेलु उद्योगका साथै ठूला होटल व्यवसायलाई व्यवसाय सञ्चालनमा ठूलो टेवा र राहत पुगेको केन्द्र प्रमुख तामाङको कथन छ। क्यान्जिन गुम्बा लाङटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको एक प्रसिद्ध हिमाली बस्तीका रूपमा स्थापित रहेको छ। समुद्री सतहबाट करिब 3870 मिटर उचाइमा रहेको यो स्थान लाङटाङ पदयात्राको प्रमुख गन्तव्य समेत रहेको छ। अलैँची प्रवर्धन गर्ने उद्देश्यले ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा असारको 12 र 13 गते प्रदेश स्तरीय अलैँची महोत्सवको आयोजना हुने भएको छ। ताप्लेजुङमा पहिलो पटक उक्त महोत्सव हुन लागेको महोत्सव मूल समारोह समितिका संयोजक बालचन्द्र आङबुहाङले बताउनुभयो। आठराई त्रिवेणी गाउँपालिका र कृषि ज्ञान केन्द्र ताप्लेजुङको आर्थिक सहयोगमा हुन लागेको सो महोत्सवमा अलैँचीका बोट बिरुवा तथा फल प्रदर्शनी, अलैँचीबाट उत्पादन हुने खाद्य पदार्थ र स्थानीय उत्कृष्ट अलैँची बगान तथा कमजोर अलैँची बगानको प्रदर्शनी र अवलोकन लगायतका गतिविधि हुने आयोजकले जनाएको छ। महोत्सवमा अलैँची किसान कार्यशाला, अलैँची व्यवसायी र खरिदकर्ता र विक्रेताबीच अन्तर्क्रिया, अलैँची विज्ञ टोलीबीच अलैँचीको आधुनिक खेती र बजार विस्तार सम्बन्धी छलफलको कार्यक्रम रहेको समितिका संयोजक आङबुहाङले जानकारी दिनुभयो। अलैँची ताप्लेजुङको प्रमुख नगदे बालीको रूपमा रहेको छ। ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको पाइएको छ। मध्यपश्चिम विश्वविद्यालयका 1928 विद्यार्थी दीक्षित हुने भएका छन्। यही 3 असारमा वीरेन्द्रनगरमा आयोजना हुने विश्वविद्यालयको चौथो दीक्षान्त समारोह तथा 18औं वार्षिक उत्सवका अवसरमा उनीहरू दीक्षित हुन लागेका हुन्। दीक्षान्त समारोहमा 2083 जेठ 8 गतेसम्म ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका ग्रेस लिस्टमा समावेश 1928 विद्यार्थी दीक्षित हुनेछन्, जसमध्ये 455 जनाले दीक्षान्त समारोहमा सहभागिताका लागि आवेदन दिएका छन्। तीमध्ये 428 जनाले आफ्ना अभिभावक सहित उपस्थित हुने गरी आवेदन दिएको विश्वविद्यालयले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। एलनिनो सुरु भएको छ। अमेरिकाको वैज्ञानिक निकाय नेसनल ओसियानिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनका अनुसार यस वर्ष एल्निनो अत्यन्त शक्तिशाली सुपर एल्निनोमा विकसित हुने सम्भावना रहेको छ। यसले विश्वव्यापी मौसम प्रणालीमा परिवर्तन ल्याउनका साथै पृथ्वीको तापक्रमलाई अझ बढाउने आकलन गरिएको छ। एल्निनो उष्णकटिबन्धीय प्रशान्त महासागरमा समय समयमा देखा पर्ने एक प्राकृतिक मौसमी घटना हो। यस क्रममा प्रशान्त महासागरको मध्य तथा पूर्वी भागको समुद्री पानी असामान्य रूपमा तातो हुन्छ र हावाको प्रवाहमा परिवर्तन आउँछ। हावा र समुद्री तापक्रममा आउने परिवर्तनले संसारभरिको मौसम प्रणालीमा प्रभाव पार्दछ। इरान र अमेरिकाबीच हुन गइरहेको शान्ति सम्झौताबारे ब्रिटेन, फ्रान्स, जर्मनी र इटालीका नेताहरूले संयुक्त वक्तव्य जारी गरेका छन्। उनीहरूले अमेरिका, इरान र त्रिपक्षीय साझेदारीका साथ मिलेर अवसरको पूरा लाभ उठाउनका लागि काम गर्ने बताउनु भएको छ। E4 समूहको नामले चिनिने देशहरूले भनेका छन्, हामी यो कूटनीतिक सफलताका लागि अमेरिका, इरानी सरकार र यसमा सहभागी सबै पक्षलाई बधाई दिन्छौं, जसमा पाकिस्तान, कतार र अन्य सबै मध्यस्थकर्ता सामेल छन्। अमेरिका र इरान बीच हुन गइरहेको शान्ति सम्झौता क्षेत्रीय स्थिरता बहाल गर्न र विश्व वैश्विक अर्थव्यवस्थालाई स्थिर गर्ने अवसर भएको उनीहरूको भनाइ छ। ब्रिटेन, फ्रान्स, जर्मनी र इटालीका नेताहरूले सम्झौतालाई तीव्रताका साथ पूर्णता लागू गर्न अपील पनि गरेका छन्। स्ट्रेट अफ हर्मुज तत्काल खोल्न र बिना कुनै शर्त र प्रतिबन्ध जहाज तथा जल यातायातको स्वतन्त्र आवागमन सुनिश्चित गरिनु आवश्यक छ, उहाँहरूको भनाइ छ। नेताहरूले लेबनानको स्थिरता, सम्प्रभुता र क्षेत्रीय अखण्डतामा प्रति आफ्नो समर्थन पनि दोहोर्याउनु भएको छ। लामो समयको अवरोधपछि युरोपेली संघ ईयूले युक्रेनको सदस्यता प्रक्रियालाई अगाडि बढाउने महत्वपूर्ण निर्णय गरेको छ। ईयूका 27 सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युक्रेन तथा छिमेकी मोल्डोभासँग ईयूको कानून तथा मापदण्डसँग समायोजन गर्ने पहिलो चरणको औपचारिक वार्ता सुरु गर्ने निर्णय गरेका समाचार संस्था एएफपीले जनाएको छ। हंगेरीका राष्ट्रपति नेता भिक्टर ओर्बानले युक्रेनको सदस्यता प्रक्रियामा लामो समयदेखि अवरोध सृजना गर्नुभएको थियो, तर अप्रेलमा प्रतिद्वन्द्वी पिटर मग्यारसँग चुनावी पराजय भोगेपछि युक्रेनको सदस्यता प्रक्रियाले पुनः गति लिन थालेको हो। र अब खेल समाचार। 48 टोली सहभागी भएको 23औं संस्करणको विश्वकप फुटबलमा यसपालि 4वटा देशले भने पहिलो पटक सहभागिता जनाएका छन्। केप भेर्डे, कुराकाओ, जोर्डन र उज्बेकिस्तानले पहिलो पटक विश्वकपमा स्थान बनाएका हुन्। विश्वकपको 48 टोलीको नयाँ संरचनाले विश्व फुटबलमा नयाँ शक्तिहरूलाई पनि अवसर दिएको छ। अफ्रिकाको पश्चिमी तटमा रहेको टापु देश केप भर्डेले छनौट चरणमा कठिन समूह पार गर्दै पहिलो पटक विश्वकप यात्रा तय गरेको हो। छनौट चरणमा बलियो टोलीहरूमाथि लगातार अङ्क जोड्दै समूह विजेता बनेपछि यो टोलीले इतिहास रचेको छ। सीमित जनसङ्ख्या भए पनि व्यवस्थित संरचना र सामूहिक खेल यसको बल बनेको छ। केप भर्डेलाई उपाधि दावेदार मानिएको छैन, तर अनुशासित रक्षा पंक्ति र काउन्टर अट्याक मार्फत बलिया टोलीलाई दबावमा पार्न सक्ने टोलीका रूपमा हेरिएको छ। फिफा वरीयतामा केप भर्डे 67औं स्थानमा रहेका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।